आदरणीय दर्शकबिनहरू, आज भने हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनी र उहाँले गर्नुभएको त्याग तपस्या र नेपालमा गर्नुभएको सङ्घर्षको विषयमा मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट श्रद्धेय बुद्धलाल मेचेद्वारा लिखित महामानव डाक्टर गोपाल गुरुङ शीर्षकको पुस्तक र यस पुस्तकभित्र जुन भूमिका लेख्नुभएको छ, उहाँ वर्तमान मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका प्रवक्ता आदरणीय रिन्छेन तामाङज्यूद्वारा लिखित भूमिका म आज वाचन गर्न गइराखेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शकबिनहरू, भूमिका यसरी सुरु हुन्छ। शीर्षक भूमिका, लेखक मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रवक्ता रिन्छेन तामाङ र भूमिका यसरी सुरु गर्नुभएको छ। नेपाली राजनीतिक इतिहासका लोकतान्त्रिक धरोहर तथा बौद्धिक व्यक्तित्वको परिचित नाम मानव अधिकारवादी तथा लोकतन्त्रवादी नेता दार्शनिक डाक्टर गोपाल गुरुङ, क्रान्तिकारी, राजनीतिज्ञ, पत्रकार, कवि, उपन्यासकार, कथाकार, लेखक, चित्रकार, चारवटा अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषामा दखल भएको गुणले सम्पन्न बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। युगपुरुष अमर डाक्टर गोपाल गुरुङको सम्पूर्ण जीवन नेपालका समस्त 80% मूलवासी मङ्गोलहरूमाथि भएको दमन, शोषण र अन्यायको विरुद्ध निरन्तर लडिरहने क्रान्तिकारीको एक शौर्यगाथा हो। उहाँ एउटा यस्तो समाज र मुलुकको परिकल्पना गर्नुहुन्थ्यो जहाँ मानवको उत्पत्तिदेखि सभ्यता विकासको क्रममा हिन्दू आर्यहरूबाट जबरजस्त लादिएको जन्म र वर्णको आधारमा विभेदयुक्त समाजको विकल्पमा समानता, स्वतन्त्र र भातृत्व सहितको परिष्कृत समाज चाहनुहुन्थ्यो। डाक्टर गुरुङ हिन्दू वर्णाश्रमी संस्कारले ल्याएको सबैभन्दा दमनकारी व्यवस्थाको विरुद्ध विद्रोहको प्रतीक मात्र होइनन्, अपितु उहाँ बहुमुखी प्रतिभाको धनी महामानव पनि हुनुहुन्थ्यो। एक क्रान्तिकारी लेखक, राजनीतिज्ञ, पत्रकारको नाताले उहाँले आफ्नो मृत्युपछि पनि अमर र अजर रहिरहने मङ्गोलवाद दर्शनको रूपमा मूल्यवान विरासत छोडेर जानुभएको छ। आज नेपालमा लोकतन्त्र आएको छ। हिजोको जर्जर तानाशाही प्रवृत्तिको अन्त्य भएर राष्ट्र प्रमुख छान्ने अधिकार सार्वभौम नेपाली जनताले पाएको छ, तर सक्कली रूपमा र जनताले अनुभव भने गर्न पाएको छैन, जसको उपलब्धि पनि उनै 20% हिन्दू आर्यहरूले कृत्रिम समस्याहरू खडा गरेर पालैपालो लुटिरहेको यो विषय परिस्थितिमा लोकतन्त्रको गीत गाउँदा डाक्टर गुरुङको खोसिएको स्वरहरू, लोकतन्त्रको बिरुवा उमार्न भद्रगोल जेलभित्र भएको सङ्घर्षहरू, लोकतन्त्रको बिरुवाहरूलाई हुर्काउन बन्द जेलको ढोकाबाट खुल्ला आकाश मुनि निस्कँदा पनि कैद जस्तै बन्नु पर्दाको पीडा र वेदनाहरू नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूको साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनको विकास र वृद्धिको क्रममा झेल्नुभएको अकल्पनीय घटना परिघटनाको बावजुद पनि स्वतन्त्र रूपमा बोल्न, लेख्न र हिँडडुल गर्न पाउने अधिकार सम्पन्न लोकतन्त्रको स्थापनाको लागि कुनै कसर बाँकी नराखी 80% मूलवासी मङ्गोलहरूको शिर बनेर निस्किनु भएका डाक्टर गुरुङ संसारकै महामानव समानता, स्वतन्त्र र भातृत्वको प्राकृतिक नियमको पथमा समाजलाई डोर्याउने बुद्ध जस्तै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको मात्रै आधुनिक नेपालको समस्त जनताहरूको हित हुने दूरदर्शी विचारले युगान्तकारी परिवर्तनको लागि जीवन समर्पण गर्ने त्यागी व्यक्तित्व अथवा महामानव हुनुहुन्छ। उहाँ भविष्य वक्ताको रूपमा समयभन्दा पहिलेको सपना देख्न सक्ने दूरदर्शी दार्शनिक हुनुहुन्थ्यो। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालमा जुन सपना सजाउनु भएको थियो, त्यो आज नेपाली समाजमा आइरहेको नवचेतना र जागृतिको रूपमा वास्तविकतामा परिणत भएको छ। हिन्दू आर्य बाहुन क्षेत्रीहरूको कपटपूर्ण षड्यन्त्रले भरिएको मन्द विष पिएर हिउँले ठिर्याउँदा आछु र आगोले पोल्दा आत्था समेत भन्न नसक्ने अचेत अवस्थामा पुर्याएका मूलवासी मङ्गोलहरू डाक्टर गुरुङले उठाउनु भएको निर्भीक क्रान्तिकारी कदम तथा उनीहरूको काला करतुत पर्दाफास भएसँगै मूलवासी मङ्गोलहरू दयाको भिख होइन न्यायको आवाजहरू उठाउँदै ढोका ढकढक्याउन बौराउन सुरु गरिसकेको अवस्था छ। संसारमा समय समयमा एउटा युगले युगान्तकारी परिवर्तनको संवाहक स्वरूप युग पुरुषहरूको जन्म गराएको हुन्छ, जसको चेतना, व्यक्तित्व, विचारधाराले समाजलाई नयाँ दिशा प्रदान गर्दछ। मङ्गोलवाद दर्शनको प्रतिपादक महामानव डाक्टर गोपाल गुरुङ एक क्रान्तिकारी विचारधारा एवं हिन्दू आर्य बाहुन क्षेत्रीयहरूको अन्याय र अत्याचारले पिल्सिएको मूलवासी मङ्गोल समाजको लागि एउटा नयाँ दिशा प्रदान गर्ने महामानव हुनुहुन्छ। दमन शोषणले पीडित मानव समुदायको उद्धार र न्यायको निमित्त उहाँले गर्नुभएको अथक प्रयत्न र जीवन समर्पणको अन्तर्राष्ट्रिय स्तरबाट समेत मान्यता पाएको छ। सत्य त यही हो, डाक्टर गुरुङको व्यक्तित्व र कृतित्वको मूल्याङ्कन उसैले गर्न सक्छ जसले उहाँको कालजयी पुस्तक, लेख र भाषणहरूको इमान्दारी रूपमा आत्मसात गरेको हुन्छ। डाक्टर गुरुङको यही सङ्घर्षमय जीवनको सारथी बन्नुभएका लेखकद्वारा उहाँको जन्मदेखि मृत्युसम्मको सूक्ष्म घटनालाई वास्तविकता व्याख्या गरिएको यो पुस्तकले महामानवको परिचय, डाक्टर गुरुङले मानव अधिकार विहीन पारी पुस्तौँ पुस्तासम्म दमन र शोषणको जग बसालिदिएको मूलवासी मङ्गोल समुदायहरूको आगामी पिँढीको उज्जवल भविष्य निर्माण गर्न र परिष्कृत समाजको रूपरेखा कोरिदिन गर्नुभएको जीवन समर्पणको अंश अंश समेटिएको यो पुस्तक स्वर्णिम इतिहासको पानामा गौरवमय शताब्दी पुस्तक बन्न सक्ने, जुन इतिहास आगामी पिँढीलाई दयामा होइन न्यायमा बाँच्न आफ्नो अधिकार खोज्ने विशाल मैदान र स्वतन्त्र अभ्यासको प्रयोगशाला बनिदिनेछ। धन्यवाद छ। आज यो मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूद्वारा लिखित महामानव डाक्टर गोपाल गुरुङ पुस्तकबाट भूमिका भन्ने शीर्षकमा मङ्गोल नेसनल अर्गनाइजेसनका वर्तमान प्रवक्ता रिन्छेन तामाङज्यूद्वारा लिखित केही भनाइहरू मैले आज वाचन गरेको छु। धारावाहिक रूपमा अर्को अंश महामानव डाक्टर गोपाल गुरुङ पुस्तक मैले पढ्ने जमर्को गर्नेछु। हस्त, सम्पूर्णलाई सुनिदिनु भएकोमा हार्दिक धन्यवाद छ।